हेर त भान्जी, त्यो चण्डिकाको आमा छोरीको चाल अझै पनि तिमीलाई फसाउनलाई अनेक खेल खेल्दैछ। अध्यक्षज्यूले मारसँग झपारेर पठाइदिनु भयो।
खोइ कहाँ छ नाम? केही छैन त।
खै के भएको? नाटकै बेसी छ यिनीहरूको।
जे पाए त्यही भ्रम फैलाउने तपाईँहरू जस्तो पातकी मान्छे त यो संसारमै देखाएको छैन मैले।
आरोही, छोरी छोरी, यो जङ्गलभित्र तिमी कसरी आइपुग्यो? छोरी छोरी।
यो गाउँलेहरूको नजरमा म झन् नराम्रो बन्नु पर्यो।
ए मेरो कारणले गर्दा तँ यो समाजमा नराम्रो हुन पर्यो होइन? तेरो कारणले गर्दा नि म यो दुनियाँमा मुख देखाएर हिँड्न नहुने भएको छु, बुझिस्? यो चाहिँ तँलाई मैले भनेकी छु, तेरै लागि भनेर म दुनियाँसँग लड्दै हिँडेँ, अहिले मलाई यस्तो आरोप लगाइस् होइन?
टुल्की त
हो, म टुल्की नै हो।
तेरो यत्रो हिम्मत मलाई किडन्याप गरेर ल्याउने? हँ? अस्ति तैँले मेरी आमाको घाँटी न्याकिस्, आज तैँले मलाई यहाँ ल्याएर ठुलो गल्ती गरिस्। अब तँलाई म छाड्दिनँ।
तैँले मलाई के सोचेकी छेस्? हँ? सधैँ म तेरो अन्याय र अत्याचार सहेर बस्छु। तैँले दिएका ती दुःख पीडाहरू मैले त्यति सजिलै बिर्सेकी छैन। तैँले त मलाई जिउँदै मारेकी छेस्, बुझेस्? तँलाई मैले आफ्नो आमा बनाउन धेरै नै कोसिस गरेँ, तर तैँले मलाई सधैँ सौतेनी व्यवहार देखाइस्। अब मसँग सहन सक्ने क्षमता छैन।
छोरी, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो छोरी।
मलाई छोरी भन्ने शब्द पनि निस्किन्छ अनि मैले तँलाई त्यति सजिलै माफ गरिदिन्छु भन्ने ठानेकी छेस्? अब तेरो दिनदशा सुरु भइसकेको छ। अब म तँलाई माफी गरिदिन्छु।
टुल्की छोरी,
नभन मलाई छोरी, तेरो मुखबाट मलाई छोरी भनेको सुहाउँदैन, बुझिस्? तैँले मेरो जिन्दगी तहस नहस पारिदिस्। तेरो पालो, अब तेरो पालो, बुझिस्? अब तेरो म जिन्दगी तहस नहस पारिदिन्छु। तैँले मलाई
सपना पनि साह्रै नराम्रो देखेकी छु। कतै नातिनी बिरामी पो भयो कि। अब धारा जाउँ भने त्यो चण्डिकाको अनुहार हेर्नुपर्छ, अनुहारै हेर्न मन छैन। फोन गरौँ भने पनि त्यसको बोली नै सुन्न मन छैन। के गरौँ के गरौँ, यहाँ मन अत्तालिसक्यो, जाउँ कि नजाउँ।
सुनमाया आन्टी, ए सुनमाया आन्टी,
हजुर के भयो मालती?
हेर न सुनमाया आन्टी, हिजो आमा र म राति सँगै सुतेका, बिहान हेर्दा त आमा नै हुनुहुन्न। म त आमालाई जताततै खोजेँ, गाउँभरि पनि खोजेँ, भेट्नु भएन। तपाईँले देख्नु भएको छ?
अँ छैन त मालती देखेको। तिमीलाई थाहा छँदैछ तिम्रो आमा र हाम्रो बोलचाल छैन। यतै कतै होले कि तिम्रो मामा घर गएकी छ र?
कहाँ हजुरआमा घर जाने नि? हिजो आमा र हजुरआमाको कस्तो झगडा परेको थियो, हजुरआमा त रुँदै रुँदै घर जानुभयो।
ए भनेपछि चण्डिकाको आमा छोरी पनि झगडा गर्दा रहेछन्? म त सुनेर छक्कै परेँ। हुन त दुवैजना गतिला छैनन्।
ल सुनमा आन्टी, म जान्छु है।
ल ल, अनि के सुन्नु परेको? त्यस्तो मिल्ने आमा छोरी पनि झगडा पर्यो भन्दाखेरि त म त छक्क परेँ भने। नङ र मासु जस्तै भएर मिल्थे, आखिर के कुरामा चित्त बुझेनछ र झगडा परेका? ए जेसुकै होस्, यी आमा छोरीको चर्ती कलाले गर्दाखेरि बिचरा त्यो टुल्कीले त दुःख पाइ पाए, फेरि यो मालतीले पनि बेसरी दुःख पाउने भए। जेसुकै गरोस्।
अङ्कल, तपाईँले मेरो आमालाई देख्नु भएको छ?
छैन नि मालती मैले। किन र?
घरमा हुनुहुन्न त्यही भएर।
ए ल ल ल, हामीले त देखेनौँ नि मालती।
मालती कहाँ जान लाग्यो?
हेर्नु न अङ्कल, हिजो राति आमा र म सँगै सुतेका, बिहान हेर्दा त आमा नै घरमा हुनु। तपाईँले देख्नु भएको छ अङ्कल?
छैन नि नानी, म त देउरालीसम्म पुगेर आएको, त्यता त कतै पनि देखिनँ। यस्तो सानो बच्चालाई छोडेर कता गएकी होला? हिँड घर जाउँ।
अँ अङ्कल, म त उता तलतिर आमालाई खोज्न जान लागेँ कि आमा भेट्नुभयो भने सजिलो हुन्छ।
हुन्छ, त्यहाँसम्म हेरेर आऊ, म जान्छु है त।
होइन बुढा, छोरीलाई त अन्न नि ज्वरो आइरहेछ त, राति पनि यस्तै भइरहेको छ। लौ न जानु न, कोही जान्नेलाई लिएर आउनु के, जोहाना हेर आउनु पर्यो। गएर ल्याइहाल्नु त जानु।
अब मैले भन्न त भनेको थिएँ नि, पल्लो गाउँको राम्रो जान्ने लामा दाले भनेको थिएँ, तर के गर्ने, बाढी आएर खोला तर्नै सकेनन् रे। कसलाई बोलाउनु त? त्यही हाम्रो गाउँको छिरिङ दाले बोलाएर ल्याउनु पर्ला।
हुन्छ हुन्छ, उसैलाई भनी लिएर आउनु न, जानु छिटो गएर ल्याइहाल्नु।
ल छोरीले हेर्दै गर है त।
छोरी, छोरी,
जेसुकै होस्, एकचोटि फोन त हान्नै पर्यो। अब मालती मालती भन्छु, बुझेर देली नि।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber. तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
ओहो, यता सपना नराम्रो देखि, उता फोन लगाइरहेको छैन।
सरी।
जेसुकै होस्, एकचोटि त्यसो घर पुगेरै आउँछु म।
ए छिरिङ दाई, छिरिङ दाई, यहाँ बाहिर आउनु न एकछिन।
हजुर
हेर्नु छिरिङ दाई, छोरीले झन् गाह्रो भएर रातभरि सुत्न सकेकी छैन। पल्लो गाउँको लामा गुरुलाई बोलाएको, खोला बढेर आउनै सक्नु भएन। हजुर नै गएर यसो हेरिदिनु पऱ्यो लौ न।
ल हुन्छ नि त, उसो भए म त हेरिदिउँला नि त।
ओइ टुल्की, कहाँ छिस् त? मलाई खोल्दैन, कोही हुनुहुन्छ? टुल्की, मलाई खोल्दै भने कोही हुनुहुन्छ यहाँ? आमा, टुल्की, त कहाँ छिस्? मलाई यहाँ खोल्दै भने। ए भगवान, कोही छ यहाँ? आमा!
नातिनी, ए नातिनी, होइन कहीँ पनि छैन यो केटी। होइन कहाँ चाहिँ गयो होला यो केटी? नातिनी, होइन नातिनी नबोले नि आमा चाहिँ त बोल्न पर्ने हो। ढोका खुल्लै राखेर कहाँ चाहिँ गयो होला नि त? होइन कहाँ चाहिँ गएछन् त यिनीहरूको आमा छोरी?
मेरो छोरी र नातिनीलाई देख्नुभयो तपाईँले?
आमालाई त देखाएको थिएन, छोरीलाई चाहिँ देखाएको थिएँ, यहीँ अगाडि गएछ।
कता गएछ? हवस् बाबु, धन्यवाद।
हस्।
ए मेरो नातिनीलाई देख्नुभयो?
देखेन।
टुल्की दिदी, ए टुल्की दिदी,
ए मालती भान्जी पो हुनुहुँदो रहेछ। आज कहाँबाट आइपुग्नु भयो नि बिहान बिहानै?
घरबाट अनि टुल्की दिदी हुनु।
भान्जी
नमस्कार मामा।
नमस्ते।
हेर्नु न मामा, घरमा आमा पनि हुनुहुन्न, कोही पनि छैन। कहाँ जानुभयो कहाँ जानुभयो मलाई त थाहा पनि छैन। गाउँभरि खोजेँ, सबैलाई सोधेको त सबैले मैले त देखेको छैन मालती भन्नुभयो। त्यही भएर मैले त टुल्की दिदीलाई सोध्न आएको।
भान्जी, हजुरआमाकै घरतिर त गयो होला नि त त्यो चण्डिका।
हजुरआमा र आमाले साँच्चीकैको झगडा गर्नुभएको थियो, त्यही भएर हजुरआमा आफ्नै घरमा जानुभएको।
ए नातिनी, नातिनी, आमा खै नातिनी?
खोइ मलाई त थाहा छैन, मैले गाउँभरि खोजेँ, सबैले सोधेँ, सबैले त भने कि मालती तिम्रो आमालाई हामीले देखेकै छैनौँ भन्नुभएको थियो। त्यही भएर मैले त टुल्की दिदीलाई भन्न आएको।
के टुल्कीजीलाई भन्छस् नि? अस्ति मेरै घर आएर घाँटी थिचेर धन्नै मारिन। अहिले तेरी आमा हराउनुमा पनि त्यही टुल्कीको ठुलो हात हुनुपर्छ। त्यो आज भोलि नबोली नबोलिकन षड्यन्त्र रच्न लागिछ। मलाई अस्ति घाँटी थिच्दा थिच्दै उत्तिखेरै हराइ। मलाई त लाग्छ त्यो बौसी सिक्दैछ।
जे पाए त्यही नबोल्नु है आमा, मुख सम्हालेर बोल्नुहोस्। मुखमा जे आयो त्यही बोल्न पाइन्छ? भान्जीलाई तपाईँले अहिले कस्तो आरोप लगाउनु भयो थाहा छ तपाईँलाई? भान्जीलाई बोक्सीको ठाडो आरोप लाउनु भयो भनेर प्रहरीमा उजुर गरिदिए भने तपाईँलाई अहिले ठाउँको ठाउँ उठाएर लिएर जान्छ अनि कडाभन्दा कडा सजाय दिन्छ, बुझ्नुभयो?
के राख्छ तेरो सदाई? यहाँ मान्छे गाई पार्दाखेरि चाहिँ तेरो कानुनले केही नगर्ने, म बोल्दाखेरि चाहिँ तेरो कानुनले मलाई के गर्छ भन्छ? ए म ठोक्का गरेर भन्छु, मेरो छोरी गाई पारी त्यही भान्जी हो। यी मेरो छोरीको लास चाहियो कि सास चाहियो? खुरुक्क तेरो भान्जी निकाल।
भान्जी, ए टुल्की भान्जी,
हजुर माइजू।
हेर न भान्जी, दुर्गा देवी आएर तिमीलाई नभएको नभएको आरोप लगाइरहेछ।
मामा, उहाँहरूको कामै त यही हो नि, मलाई दुःख दिने, नभएका नभएका कुरा लगाउने, सारा गाउँभरि मेरो बेइज्जत गर्दै हिँड्ने। आजसम्म मैले बुझ्न सकेकी छुइनँ मामा, मैले उहाँहरूको के चाहिँ बिगार्दिएकी छु? सधैँभरि मेरो खेदो खनिराख्नुहुन्छ।
ल भन्नुहोस् तपाईँलाई के भन्नु छ? भान्जी आइपुग्नु भयो।
अब नातिनी, अब आमा चर्पी गयो होला, अब आमालाई भेटिने भएर यहाँ टुल्कीजीलाई भेट्न आइछ। कस्तो ममुडी मान्छे दुःख दिएको भने हिँड गर।
म त जान्न।
नगए नजान त, अब कहिले आमा चाहिँ हराएर दुःख दिन्छ, कहिले छोरी हराएर दुःख दिन्छ। उहाँ घरमा ढोका खुल्लै छ, अब कुकुरले के के खाइसक्यो होला। म चाहिँ गएँ। हे भगवान्, के भएको यो? होइन, यो टुल्की त बौसी हो कि यसको आत्मा हो कि कहिले अनेक अनेक रूप देखाउँछ? मैले त केही पनि बुझिनँ। धन्न त्यसका मामा माइजू थिए र म बाँचेँ। भगवान् बचाइदेऊ।
हेर त भान्जी, यिनीहरूको चर्ती कला। मैले तिमीलाई पहिले भनेको होइन, यिनी गुण गर्ने खाले मान्छे होइन भनेर। तिमीले मेरो कुरा सुन्दिनौ। एक दुई दिन जेलमा परेको थिएँ, आनन्द भएको थियो। तिमी गएर निकालिदेऊ। ऊ हेर त, चाहिने नचाहिने आरोप लाउँदै घरमै आइपुगे। त्यति मात्रै गरेर भान्जी, हुँदा हुँदा तिमीलाई बोक्सीको सुद्धा आरोप लगाए।
बहिनी, खास कुरा के हो भन त?
आमा हराउनु भएको कुरा साँचो हो, त्यही भएर त मैले आमालाई गाउँभरि खोज्न गएको, आमा नभेटेर बल्ल म यता आएको। हजुरआमा कहाँबाट आउनुभएको त्यो चाहिँ मलाई थाहा छैन। अनि अर्को कुरा, हजुरआमा र आमाले साँच्चीकैको झगडा गर्नुभएको थियो, त्यही भएर हजुरआमा आफ्नै घरमा जानुभएको। आमा र म मात्रै हिजो घरमा थियौँ, आमा त एक्कासी हराउनु भयो। आमा हराउनु भएको कुरा त साँच्चै हो दिदी।
होइन, कहाँ चाहिँ गइछ त त्यो चण्डिका यति सानी छोरीलाई छोडेर?
ल भान्जी, बहिनीलाई लगेर भित्र राख। जुन दिन चण्डिका खबर पाउँछु म आफै लगेर भान्जीलाई छोडिदिन्छु। जसले हजुर।
हुन्छ म्याम, हुन्छ।
होइन है बुढा, कहाँ चाहिँ गयो होली त त्यो चण्डिका? साँच्चीकै हराएकी हो र?
मलाई के थाहा, तिमी पनि यहीँ छौ, म पनि यहीँ छु। अर्को कुरा, यति गाउँमा चण्डिका भेटाएको कुरा थाहा पायो भने सबभन्दा पहिला आएर तिमीलाई भन्छु।
लामा दाइ,
हुन्छ, एक मुठी चामल र भेटी लिएर आउनु।
भित्र गएर लिएर आउनु।
ल, हुन त यसो हेर्दाखेरि लागु लगान त केही देखेन। दुई चार दिन हेरौँ, केही सिप लागेन भने हामी नै बसाउँछौँ नि। त्यो मनको डर हो, खासै केही भएको जस्तो देखेन। अब श्याम पनि सहरतिर लाग्यो, पसल मैले लिएको छु, पसलमा पनि धेरै थोरै काम छ, के पऱ्यो भने पसलमै आउनु न, अहिले म लाग्छु है त। त्यस्तो केही पिर गर्नु पर्दैन है त। ल अलिक ख्याल गर्नु।
के हो के बुढा, लामालाई ल्याएर यसरी हेराउँदाखेरि लागु लगन केही छैन भनेको छ। अब यहाँ छोरीले चाहिँ बसी खानुदेखि छैन, के चाहिँ गर्ने?
अब के गर्ने के गर्ने, मलाई थाहा भएको त म आफै गरिहाल्थेँ। यसरी लामालाई बोलाइ बोलाइकन जोखाना हेर्नु पर्थ्यो। अब 2-4 दिन हेर विचार गर भनेको छ क्यारे, 2-4 दिन विचार गरौँ, ठिक भयो भने भइहाल्यो, भएन भने केही सोचौँ न।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, मलाई न्याय चाहियो,
पानीको ट्याङ्की बनिरहेछ। यसपालिको योजना यति राम्रो छ कि पुरै। एकछिन है, म एकछिनमा कल गर्छु।
नत्र भने म हजुरको आँखा अगाडि यहीँ मर्तल खनाएर यहीँ मरिदिन्छु।
होइन, फेरि तपाईँलाई के न्याय चाहियो?
मैले झुटो बोलेको भए म यहीँ मरिजाउँ, मैले झुटो बोलेकी छैन। मेरो छोरी चन्द्रिका र नातिनी सँगै सुतेका, नातिनी जे बिहान उठ्दाखेरि छोरी छैन। मैले संसार खोजेँ, आफन्तकारी फोन गरी गरी सोधेँ, कहीँ पनि छैन हजुर। लौ न हजुर, म हजुरकोमा आएकी छु, मैले भनेको पताउनुहुन्न। मेरी छोरीलाई गाई पार्ने त्यही टुल्की हो, म सुतेको बेलामा गाडी अठार मार्न खोज्ने पनि त्यही टुल्की हो हजुर। सत्य एक दिन सबैले थाहा पाउँछन्। हजुरले मेरो छोरीलाई जसरी नि खोजिदिनु पर्यो, मैले हजुरलाई त्यही भन्न आएकी हुँ।
ल ल, सत्य कुरा के हो त्यो पछि थाहा भइहाल्छ। बरु तपाईँ खोज्दै गर्नुहोस्, म पनि बुझ्दै गर्छु तपाईँको छोरीलाई।
अध्यक्षज्यू, त्यो टुल्कीलाई च्याप्प समार दुई झापड हानेपछि त्यसले बल्ल साँचो कुरा बोल्छ।
थैट, यस्तो नचाहिने कुरा पनि गरेर हुन्छ? बिना प्रमाण कसैलाई पनि दोष लाउनु पाइँदैन। तपाईँको यस्तै बानीले गर्दा मैले केही कुरा सुन्न नचाहेको हो। कसैलाई दोष लाउनुभन्दा पहिला प्रमाण चाहिन्छ। तपाईँले जान सक्नुहुन्छ, केही खबर पाए जानकारी गराउँला।
हुन्छ वडा अध्यक्षज्यू।
यो चण्डिका गएपछि चाहिँ कहाँ? यो यत्तिकै हराउने मान्छे त होइन। पक्कै पनि आमा छोरीको षड्यन्त्र हुनसक्छ यो टुल्कीलाई फसाउने।
भान्जी, हामी खेततिर पुगेर आउँछौँ, तिमी र बहिनी राम्रोसँग बस है,
हुन्छ, कतिखेर आउनुहुन्छ मामा?
हामी चाँडै नै आउँछौँ।
ल ढोका लगाएर बस्नु है भान्जी।
ल हुन्छ माइजू।
भान्जी, यताउता कहीँ जाने होइन है, टपक्क बस्ने दिदी बहिनी भएर।
बहिनी एकछिन बस्दै गर है, अब पढ्नुपर्छ है। म तिमीलाई होमवर्क दिन्छु, तिमी चाहिँ मलाई होमवर्क गरेर देखाउनु। 1देखि 100सम्म लेखेर मलाई देखाउने हस्। अनि त्यस पछाडि कदेखि ग्यासम्म लेखेर देखाउने। तिमी लेख्दै गर होमवर्क है, अनि म चाहिँ भित्र त्यति बेलासम्म काम गर्दै गर्छु। अलिक सजिलो गरी बस त, यो पेन ल्याऊ, लेख्दै गर है। हजुरआमा, तपाईँ आउनुभयो?
म तपाईँलाई नै कुरेर बसिरहेकी थिएँ। मेरो बारेमा गाउँभरि नराम्रा नराम्रा कुरा गर्दै हिँड्ने, तर यति कुरा विचार राख्नुहोस्, तपाईँको कुरा सुन्ने यो गाउँमा कोही पनि छैनन्। म बोक्सी हो भन्दै मलाई बोक्सीको आरोप लगाउँदै हिँड्ने, म बोक्सी होइन, म तिमीहरूको काल हुँ, काल। अब म तँलाई
नि म वडा अध्यक्षलाई लिएर आउँछु पक्का। ल अब कहाँ जान्छु म भन्छु नि। तैँले मलाई मार्दै खोजेकोस् भन्ने कुरो आज प्रष्ट भयो। तँलाई वडा अध्यक्षलाई बोलाएर तेरो कर्तुतको नि पर्दाफास गरेर छाड्छु म।
वाला वाला घम्बा वाला वाला घम्बा चुलबुले साइनी ल वाला वाला घम्बा चौक चौलौले खाला खम्बा।
लसो
लसो लसो लसो ल ल बस्नु।
बधाई। ल
नयाँ पसलमा के खाएर उद्घाटन गर्ने हो त?
ओहो ल सो सम्धि तिनी पनि छार पसल खोल्दैछ यो राङ्से। तर उधार चाहिँ पैसा अरे 2000 पैसा नि आएन, 10,000 सोध्न हावा आएन।
नयाँ पसल चियाबाटै उद्घाटन गरौँ न। चिया खाउँ।
आज एउटा कुरा थाहा पायो तपाईँहरूले?
के कुरा?
चण्डिका हराइछ नि, मालती गाउँभरि खोज्दै हिँडिरहेको छ।
ए मालतीले हिजो हामीलाई भेटेकी थिइन्, मेरो मम्मी हराइन् भन्न त भन्दै थिइन्।
के गर्नु तिमी, यो दोष पनि सबै अब टुल्कीलाई त लाउने होला नि।
त्यो सागरको छोरी पनि जङ्गलमा ढलेर बेहोस भएछ, त्यहाँबाट बिरामी भएको भएकै। अघि मात्रै म गएर झारफुक गरेर आएको। हाम्रो गाउँमा नि के हुन लाग्यो के हुन लाग्यो, कोही जेल जान्छन्, कोही बिरामी हुन्छन्, कोही हराउँछन्, टिकै थाहा आयो नि।
जे जे हुन्छ सबै हाम्रै गाउँमा त हुन्छ नि।
आज त उद्घाटनको दिन, चिया त फेरि त होला नि दाजु।
अँ नखाएसम्म फेरि खाइसकेपछि पैसा तिरी। तिम्रो बाउले ल्याएर आएछन्।
अध्यक्षज्यू, अध्यक्षज्यू, हजुर बाहिर आउनुहोस् न।
म बाहिरै छु।
अध्यक्षज्यू, हजुर तुरुन्तै मेरो घर हिँड्नु पर्यो। मैले एउटा प्रमाण राखेकी छु, दुधको दुध पानीको पानी छुट्याउने जिम्मा चाहिँ हजुरको। लखुर्को हिँड्नुहोस्, हिँड्नुहोस् न, आउनुहोस् आउनुहोस्।
के भयो फेरि? लो हात छोड्नुहोस् न भनेको दुर्गा आमा। के प्रमाण हो देखाउनुहोस्।
वडा अध्यक्षज्यू, तपाईँको घर गएर म आउँदाखेरिमा यहाँ ढोकामा पुरा नपर्दाखेरि मलाई टुड्कीले झाप्पड हानेर ल हेर्नुहोस् यहाँ कालो कत्रो बनाइदिएकी छे। यसलाई बल्ल बल्ल घचटेर भित्र थुनेर मैले ढोका लाएर बाहिर हजुर कहाँ गएको थियौँ।
कहाँ छ त्यो टुल्की?
हिँड्नुहोस्, भित्र छ त्यो।
ल हेर्नुहोस्। खोइ कहाँ छ त्यो
यतै थियो अध्यक्षज्यू,
टुल्की? कहाँ गई त्यो? यहाँ भएको भए कहाँ गई त?
यतातिर गयो कि? आउनुहोस् त।
खोइ कहाँ छ टुल्की? ए बुढी आमा, तिम्रो दिमागले काम गर्न छोड्यो कि क्या हो? एकतिर जान लागेको मान्छेलाई अर्कोतिर ल्याएर भुलाउने। खोइ त कहाँ छ टुल्की? आजबाट मेरो घरमा टुल्कीले यसो गरी टुल्कीले उसो गरी भन्दै आयो भने सबैभन्दा पहिला तिमीलाई म जेल हाल्छु। यत्रो उमेर खाएको पाएको मान्छेले अझ झुट बोल्न लाज लाग्दैन?
होइन बाबु, मैले हजुरसँग झुट बोलेकी भए मलाई पशुपतिनाथले यही भस्म गरौँ। म हजुरसँग झुट बोलेकी छैन।
तपाईँलाई न त भगवान्ले भस्म गर्न सक्छ न त मान्छेले। प्लिज आजका दिनबाट मलाई दुःख दिने काम नगर्नुहोस्। बरु सक्नुहुन्छ भने एकचोटि तपाईँले मानसिक अस्पताल गएर आफ्नो उपचार गर्नुहोस्। उपचार गर्ने पैसा छैन भने म ओडाबाट सिफारिस गरेर भए पनि तपाईँको उपचार गराउँछु। यदि ओडाबाट पैसा आउन ढिला भयो भने पनि म मेरो व्यक्तिगत पैसा दिएर भए पनि तपाईँको उपचार गराउँछु।
ठिक छ बाबु, हजुरले मलाई उपचार गरिरहन पर्दैन। मैले त्यो टुर्कीलाई यही थुनेर राखेकी थिएँ, त्यो जेलबाट भागेकी हुनुपर्छ।
झ्याल त सबै बन्दैछ नि त, अझै झुट बोल्ने? अब म स्योर भएँ कि तपाईँको दिमागले काम गर्न छोड्यो। तपाईँको दिमाग 99% खराब भइसकेछ। म ओडामा गएर सिफारिस बनाइदिन्छु, तुरुन्त गएर आफ्नो दिमागको उपचार गर्नुहोस्। एकचोटि उपचार चाहिँ गराउनुहोस् है।
अध्यक्ष बाबु, अध्यक्ष बाबु, मेरो कुरा त सुन्नुहोस् न। अध्यक्ष बाबु, ए तँ यहाँ पो छेस?
चुप लाग, तेरो नाटक धेरै भयो। अब तेरो मुखबाट एक शब्द निकाल्छु भने तँ सिक्दिन्छस्।
म बोल्दिनँ नातिनी, म बोल्दिनँ।
हिँड। तँलाई तेरो छोरीले धेरै सम्झेकी छे। अब म तँलाई तेरो छोरी भएको ठाउँमा लिएर जान्छु।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
नमस्ते, अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।